के तपाईलाई कहिलेकाहीँ बिना कारण खालीपन महसुस हुन्छ? सबै कुरा ठिक हुँदा पनि मन अशान्त हुन्छ। हामी सोच्छौँ हाम्रो खुसी अरूले खोस्यो, परिस्थितिले बिगार्यो। तर तितो सत्य के हो थाहा छ? तपाईको खुसी अरू कसैले होइन, तपाईको खुसी अरू कसैले होइन, तपाईको आफ्नै दिमागभित्र लुकेको 6 दुश्मनले प्रत्येक दिन मारिरहेको छ। आजको यो भिडियोमा म यस्तो 6वटा गल्ती र सोचको बारेमा कुरा गर्नेछु जसले तपाईको मानसिक शान्ति बर्बाद गरिरहेको छ। पाँचौं र छैठौं नम्बरको दुश्मन यति खतरनाक छ कि यसले तपाईलाई कहिले पनि अगाडि बढ्न दिँदैन। त्यसैले आफ्नो जीवन बदल्न यो भिडियो अन्तिमसम्म हेर्नु। दुश्मन नम्बर 1, अरूसँग तुलना। सामाजिक सञ्जालमा अरूको रिल हेरेर तपाई आफ्नो वास्तविक रियल लाइफलाई कमजोर ठान्नुहुन्छ। उसले कति कमायो, ऊ कहाँ घुम्न गयो, उसको लाइफ कति पर्फेक्ट छ। तपाई यी सबै सोसल मिडियामा हेरेर आफ्नो उमेर र सफलतालाई सानो ठान्नुहुन्छ। याद राख्नु, तपाई आफ्नो पर्दा पछाडिको सङ्घर्षलाई अरूको उज्यालो स्टेजसँग तुलना गर्दै हुनुहुन्छ। अब अरूसँग तुलना गर्न बन्द गर्नु, किनकि तपाईको प्रतिस्पर्धा केवल आफैसँग हुनुपर्छ, अरूसँग होइन। दुश्मन नम्बर 2, धेरै आश गर्नु। हामी मान्छेहरूसँग, सम्बन्धसँग र परिस्थितिसँग धेरै आश गर्छौँ। हामी सोच्छौँ मैले उसको लागि यति गरेँ, उसले पनि मेरो लागि यति नै गर्नुपर्छ भनेर हामी आश गर्छौँ। तर जब त्यो आश पुरा हुँदैन तब हाम्रो मन निराश हुन्छ। तितो सत्य सुन्नु, यो संसारमा तपाईलाई खुसी बनाउने ठेक्का कसैले लिएको छैन। तपाई अरूसँग अपेक्षा जति कम राख्नुहुन्छ तपाईको मन दुख्ने सम्भावना त्यति नै कम हुन्छ। आफ्नो खुसीको चाबी अरू कसैको हातमा नदिनु। आफ्नो खुसीको मालिक तपाई आफै बन्नु। दुश्मन नम्बर 3, विगतको पश्चाताप र भविष्यको चिन्ता। मरेको समयलाई जगाउने प्रयास र नआएको समयको डर। यसले तपाई कि त विगतमा भएका गल्तीहरूलाई सम्झेर त्यो बेला यसो नगरेको भए हुन्थ्यो भन्दै पश्चाताप गर्नुहुन्छ, कि त भविष्यमा के होला भनेर अहिलेको वर्तमानलाई बर्बाद गर्नुहुन्छ। विगत एउटा खराब भएको चेक हो र आउनेवाला भविष्य एउटा नोट मात्र हो। तपाईसँग भएको एक मात्र नगद भनेको अहिले अर्थात् यो वर्तमानको पल हो। यसलाई तपाई बचाउनु। दुश्मन नम्बर 4, मान्छेले के भन्छन्, मान्छेले के सोच्लान् भन्ने डर। तपाई आफ्नो कपडा, आफ्नो करियर, आफ्नो सपना र आफ्नो जीवनको डिसिजन पनि अरूको सल्लाह र डरको आधारमा लिनुहुन्छ। एउटा कुरा दिमागमा राख्नु, तपाई सफल हुँदा पनि मान्छेले कुरा काट्छन्, असफल हुँदा त झन् धेरै कुरा काट्छन्। मान्छेको काम नै हो भनिराख्ने। तपाईको जीवनको पाना अरूको सोचले लेख्न नदिनु। अब आउनु पाँचौं दुश्मनतर्फ, ओभर थिङ्किङ। एउटा सानो समस्या दिमागमा खेल्छ अनि दिमागले 100वटा भयानक नतिजाहरू कल्पना गर्छ जुन वास्तविकतामा हुँदैन, अनि तपाई त्यसको तनाव वर्तमानमा भोगिरहनुहुन्छ। धेरै सोच्नु भनेको त्यो कुर्सीमा बस्नु जस्तो हो जुन हल्लिन्छ, तपाईलाई हल्लाउँछ तर कतै पनि पुर्याउँदैन। अब सोच्न छोड्नु र काम गर्न सुरु गर्नु। र अन्तिम सबैभन्दा खतरनाक छैठौँ दुश्मन, सधैँ गुनासो गरिरहने बानी। धेरैले भन्छन् नि मेरो भाग्य नै खराब छ, मसँग पैसा छैन, राम्रो परिवार छैन। आफूलाई सधैँ पीडित देखाउँछन्। आफूलाई सधैँ पीडित देखाउँदा एकछिन सहानुभूति त मिल्ला, तर यसले तपाईलाई कमजोर बनाउँछ। तपाईसँग जे छैन त्यसको लागि रुन छोडेर तपाईसँग जे छ त्यसको लागि धन्यवाद गर्न सिक्नु। गुनासो गर्ने ओठहरूभन्दा धन्यवाद दिने मन सधैँ खुसी रहन्छ। यी छवटा दुश्मनहरू कोही नभएर हाम्रो सोच र बानी हुन्। यसलाई आफ्नो दिमागबाट आजै अहिले नै भगाउनु। जीवन निकै छोटो छ, यसलाई गुनासो गरेर बिताउनको लागि समय धेरै छैन। आजैबाट एउटा नयाँ सुरुवात गर्नु। तपाईभित्र यी 6 दुश्मन मध्ये कुन चाहिँ बढी सक्रिय छ? कमेन्टमा इमान्दार भएर लेख्नु। भिडियो मन परेको छ भने लाइक र च्यानललाई सब्स्क्राइब गर्नु। आफ्नो मानसिक शान्ति बचाउनु, खुसी रहनु र प्रत्येक दिन अगाडि बढ्दै जानु।